एलेसिया राजन।
लामी डाँडा हो म्याडम, लामी डाँडा हो, डाँडा।
लामी टाढा डाँडा मेरो
सय थुङ्का फुलका हामी एउटै मल्ला नेपाली, सार्वभौम फैलिएछ मेची महाकाली। सय थुङ्का फुलका हामी एउटै मल्ला नेपाली, सार्वभौम फैलिएछ मेची महाकाली। प्रकृतिको कोटी कोटी सम्पदाको आँचल, प्रकृतिको कोटी कोटी सम्पदाको आँचल।
आएको छ यस विद्यालयमा एसईमा एउटा पनि विद्यार्थी पास भएको छैन, के भयो? आउँदैन राम्रोसँग, आउँदैन, राष्ट्रिय गान आउँदैन, फेरि कसरी तपाईँले जागिर पाउनुभयो के?
मलाई आउँछ तपाईँको।
त्यति जागरुक हुँदैन, गार्जियन हुँदैन मलाई लाग्छ। त्यो कारणहरूले
यसलाई त जागरुक बनाउनको लागि त शिक्षक शिक्षिकाको ठुलो भूमिका हुनुपर्ने हुन्छ।
जस्तो चाहिँ बोर्डिङमा जानु त होइन, बोर्डिङमा जाँदा गार्जियनहरू तपाईँको धेरै जागरुक हुन्छ होइन। यही सरकारीमा
मुस्कान कुमारी महतो।
मुस्कान महतो, किताब पढ्न आउँछ?
त्यति आउँदैन।
किन आउँदैन? 9 कक्षामा गइसकेको छौ, अब केही दिनमा एसई दिन्छौ, अनि किताब पढ्न किन आउँदैन?
मिनासा 9मा।
कतिमा पढ्छौ? 9मा पढ्छौ अनि किताब पढ्न आउँदैन? किन आउँदैन?
मेरो एउटा सल्लाह छ कि टिचर सङ्ख्या यदि भयो भने प्राइभेट टिचरलाई माथि एबिसिडी पनि आउँदैन सर भन्दाखेरि होइन।
एबिसिडी पनि आउँदैन। कति कति कक्षाको विद्यार्थीलाई एबिसिडी आउँदैन?
अब यसो म त 7, 8, 9, 10 पढाउने टिचर होइन।
यानि कि 7, 8, 9, 10 कै बिचमा हो, एबिसिडी पनि आउँदैन। यसपल्ट एसईको नतिजा के आएको
हाम्रो यसपालि एसईको निजा धेरै खराब छ सर। हाम्रो त्यति भएन।
कारण है विद्यार्थीको भविष्य गोलमाल।
त्यो कारण अब हेर्नु न, 8वटा टिचर।
उहाँ भन्दै हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ विद्यार्थीको गोलमाल भयो भने यार के गर्नु आउँदैन।
आउँदैन, अलिअलि आउँछ मात्र।
नेपाली इङ्ग्लिस कुन कुन आउँछ?
त्यति आउँदैन सर नेपाली।
10 कक्षामा पुगिसकेका विद्यार्थीलाई नेपाली इङ्ग्लिस त्यति 5 देखि 10 सम्म कि 5 देखि 10 सम्म पढाउनुहुन्छ?
देखि 10सम्म।
कुरा एउटै हो, पढाउनुहुन्छ? आउँछ पढाउन?
के आफूले अब के।
सोध्नु, तपाईँलाई राष्ट्रगान आउँछ? पढेर सुनाइदिनु।
सय थुङ्गा फुलका हामी एउटा एउटा।
अर्को वर्ष, योभन्दा अगाडिको वर्ष किन पास भयो, यो वर्ष किन भएन?
त्यो मलाई त्यति थाहा भएन सर।
विद्यालयमा यो पटक एसईमा निकै नै कम नतिजा आएको छ, पास पनि भएको छैन एउटा पनि विद्यार्थी भन्न सुन्नमा आएको छ। वास्तविकता के रहेको छ र किन यस्तो अवस्था आएको हो भन्ने विषयवस्तु आज हामी बुझ्न आएका छौँ र बुझ्ने क्रममा कक्षा 9मा हामी प्रवेश गरेर उहाँसँग के कस्तो रहेको छ विद्यार्थीको अवस्था भन्ने बुझ्न छ। म्याम, यो कति कक्षा हो?
यो क्लास 9।
9 कक्षा है।
हजुर।
यो पल्ट सुन्नमा आएको छ यस विद्यालयमा एसईमा एउटा पनि विद्यार्थी पास भएको छैन, के भएको छ म्याम?
अब त्यो त हजुरले हेड सरलाई सोध्नुपर्छ होइन यो प्रश्न।
होइन, तपाईँ पनि एउटा शिक्षिका हुनुहुन्छ यहाँको, अनि त्यही भएर पनि
म पनि शिक्षिका हो। अब यसमा म के भन्नु, बच्चाले टिचरले आफूले मिहिनेत गरेर मात्र हुँदैन। शिक्षा भनेको एउटा त्रिपक्षीय हो, शिक्षक, अभिभावक प्लस विद्यार्थी। यसमा तिनैजनाको के हुनुपर्छ, संयुक्त लगानी हुनुपर्छ, त्यति मेहनत गर्नुपर्छ नि। मेरो विचारमा केही न केही तिनटैबाट केही त्रुटि।
के छ, तपाईँ अहिले अध्यापन पनि गराउँदै हुनुहुन्छ स्वास्थ्य सब्जेक्ट होइन, अनि के छ विद्यार्थीको
हजुर हजुर हजुर, हेल्थ मेरो विषयमा त राम्रै गर्यो सबैले, मलाई अरू त भन्न सक्दिनँ।
तपाईँ पढाउनुहुन्छ राम्रै छ है,
मेरो हेल्थमा त प्रायः सबै राम्रै गर्यो, पासै भएको छन्।
के छन् विद्यार्थीहरूलाई पढ्न किताबहरू आउँछन् कि आउँदैन?
अब अरू विषयको त म भन्न सक्दिनँ, म आफ्नो विषयको जिम्मेवारी लिनु पर्यो होइन।
हजुर,
मेरो विषयमा त अब गएर हेर्नुहोस् रिजल्ट सबै पासै छ।
विद्यार्थीहरूलाई पठन पाठन गर्न सजिलो हुन्छ कि चुनौतीपूर्ण छ अवस्था, गाह्रो छ?
चुनौतीपूर्ण हो नि, धेरै चुनौतीपूर्ण।
किन यस्तो सजिलो चाहिँ किन नभएको होला? अध्यापन गराउने तरिका नभएर हो कि त विद्यार्थी पढ्न रुचि नगरेर के कारणले?
यसमा मतलब तपाईँको शैक्षिक सामग्रीको सरकारी अरू स्कुलमा त्यति पर्याप्त मात्रामा हुँदैन, विद्यार्थी त्यति जागरुक हुँदैन, गार्जियन हुँदैन मलाई लाग्छ। त्यो कारणहरूले
यसलाई त जागरुक बनाउनको लागि त शिक्षक शिक्षिकाको ठुलो भूमिका हुनुपर्ने हुन्छ।
जस्तो चाहिँ बोर्डिङमा जानु त होइन, बोर्डिङमा जाँदा गार्जियनहरू तपाईँको धेरै जागरुक हुन्छ होइन। यही सरकारीमा आउँदा
मुस्कान कुमारी महतो।
मुस्कान महतो, किताब पढ्न आउँछ?
त्यति आउँदैन।
किन आउँदैन? 9 कक्षामा गइसकेको छौ, अब केही दिनमा एसई दिन्छौ, अनि किताब पढ्न किन आउँदैन? प्रिन्सिपलको नाम के हो?
के हो प्रिन्सिपलको नाम?
के हो नाम?
सनराज कुशवाहा।
किताब पढ्न आउँछ?
Yes sir.
पढेर सुनाउ त। यो
मूर्तिकला भन्नाले विभिन्न प्रकारका प्रस्तोतर धातु।
कुन किताब पढाइ भइरहेछ अहिले?
स्वास्थ्य।
अनि कुन किताब पढिरहेछौ तिमी?
सर, मलाई बाहिर जानु छ क्या।
बाहिर जानु छ भनेर जुन क्लास भइरहेछ त्यो सब्जेक्ट पढ्नुपर्छ कि पर्दैन?
अहिले सर
ब्यागहरू पनि लगिसक्यो घर, यता खाना जान
बाहिर गएको।
अनि यो स्वास्थ्य पढ्न आउँछ?
सर।
ल यो पढ्देऊ त अलिकति।
योबाट पढ्दो त।
खाएका खानेकुरालाई पचाउनका लागि विभिन्न प्रकारका कार्यहरू गर्न एक्सेसरी ग्रन्थि।
तिम्रो कतिमा पढ्छौ?
मुना शाह। 9मा।
9मा पढ्छौ अनि किताब पढ्न आउँदैन? किन आउँदैन? शिक्षकले नपढाएर हो कि तिमी पढ्न नचाहेर हो? पढाउँदैन?
आउँछ थोडा थोडा।
आउँदैन? कतिमा पढ्छौ? 9मा।
Yes sir.
नाम के हो?
Rupali Kumari Rai.
के हो राम भने?
Rupali Kumari Rai.
Rupali Kumari Rai.
Yes sir.
किताब पढ्न आउँदैन? किन आउँदैन त्यसो भए? दर्शकले हेर्न सक्नुहुन्छ कक्षा 9 को विद्यार्थीले जबकि नेपाली किताब पढ्न आउँदैन भने कसरी कक्षा 9 सम्म पुर्याइन्छ? यो त आफ्नो शिक्षकले आफ्नो पेसा र रोजगारी जोगाउनको लागि हो कि त यहाँ किताबै पढ्न आउँदैन, कसरी 9मा पुर्याइन्छ के? तिमी कति कक्षामा पढ्छौ?
8।
नेपाली पढ्न आउँछ? आउँदैन? इङ्ग्लिस, म्याथ, साइन्स कुनै आउँदैन है? धन्यवाद छ। यहाँ पनि कक्षा 8मा पढिरहेको छ विद्यार्थी, तर सानोदेखि ठुलासम्म छ। कुनैलाई किताब पढ्न आउँछ, कुनैलाई इङ्ग्लिस पढ्न आउँदैन, कुनैलाई म्याथ आउँछ, कुनैलाई नेपाली आउँदैन। यस्तो कसरी हुन्छ के? तर एसीमा भनेपछि यहाँ निकै नै कम भन्नाले एउटा पनि विद्यार्थी पास भएको छैन यस विद्यालयमा भन्छन्। तर हो पनि रहेछ, किन भनेपछि कक्षा 9 को विद्यार्थीलाई पनि किताब पढ्न आउँदैन, 8 कोलाई पनि पढ्न आउँदैन, तर पास कसरी हुन्छ त्यो चाहिँ अचम्मको कुरो रहेको छ। सर, यस्तो अवस्था चाहिँ कसरी आएको होला यस विद्यालयमा?
अब यस्तो सर, एक त हामीसँग टिचर सङ्ख्या न्यून छ होइन।
हजुर
अब प्राविका टिचरलाई मावि पढाउन लगाएको छ, त्यस कारणले अलि प्राविलाई ध्यान दिनुपर्ने बढी, त्यसमा चाहिँ जोड पुगिरहेको छैन।
हजुर हजुर हजुर।
अब मेरो एउटा सल्लाह छ कि टिचर सङ्ख्या यदि भयो भने प्राविको टिचरलाई माथि लग्दैन र प्राविमा राखेर अध्यापन गराइन्छ होइन। त्यसरी गरायो भने अलि राम्रो हुन्छ।
तपाईँको शुभ नाम सर?
मेरो शुभ नाम सञ्जीव कुमार दास सर।
सञ्जीव कुमार दास सर।
हजुर हजुर
तपाईँ कक्षा 8मा अहिले पढाउँदै पनि हुनुहुन्छ र त तपाईँ पढाउने नै कुन अहिले पढाउँदै हुनुहुन्छ?
हजुर हजुर। अहिले मेरो सामान्य ज्ञान छ सर।
सामान्य ज्ञान पढाउँदै हुनुहुन्छ। तर यसै कक्षामा नेपाली कसैलाई पढ्न आउँदैन, कसैलाई इङ्ग्लिस पढ्न आउँदैन, कुनै विद्यार्थीलाई कुनै किताबै पढ्न आउँदैन, तपाईँले पनि हेरिसक्नुभयो।
यसो सर,
यस्तो अवस्था चाहिँ कसरी आयो कि
कतिजनालाई त एबिसिडी पनि आउँदैन सर भन्दाखेरि होइन।
एबिसिडी पनि आउँदैन? कति कति कक्षाको विद्यार्थीलाई एबिसिडी आउँदैन?
अब यसो म त 7 8 9 10 पढाउने टिचर होइन।
यानि कि 7, 8, 9, 10 कै बिचमा हो, एबिसिडी पनि आउँदैन, त्यस्तो अवस्था छ।
अब त्यही त, यो त अब एबिसिडी त अब हामीले पढाएर त हुँदैन होइन सर।
त्यो त हो,
त्यो त बच्चैदेखि पढेर आउनुपर्ने, नर्सरी LKG UKG 1 2। अब प्राविको टिचरलाई माथि पढाउन लगाएको छ, अब प्राविमा चाहिँ के खन्ती त छैन नि।
स्योर सर,
यहाँ क्लास हेर्नुहुन्छ, क्लास कम्बाइन छ, 0 1 कम्बाइन छ, ECD र 1 कम्बाइन छ, 2 3 कम्बाइन छ सर, 4 5 कम्बाइन छ। टिचर सङ्ख्या न्यून भएर हो सर त्यो कारण।
त्यही कारण है विद्यार्थीको भविष्य गोलमाल।
अब हेर्नु न, 8वटा टिचरले मावि
उहाँ भन्दै हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ विद्यार्थीको गोलमाल भए पनि यार के गर्नु, बाध्यता छ।
आठवटा टिचरले मावि जानिराख्नु भएको छ होइन। त्यो त अत्यन्तै नाजुक कुरा हो नि।
हजुर, नाजुक कुरा हो। कक्षा 8मा गइसकेका विद्यार्थीलाई नेपाली पढ्न आउँदैन, साइन्स पढ्न आउँदैन, कुनै पनि सब्जेक्टै पढ्न आउँदैन बिचरा बच्चालाई। त्यसैले अब शिक्षकहरू के को छ र प्रको झन् भन्नुपर्दा त अचम्मकै छ।
राज्यको ज्ञान पनि उनीहरूलाई जाओस् कि।
यहाँ जब प्र आइसकेपछि कुनै पनि विद्यालयलाई सुधार गर्ने तर्फ जान्छन्, तर यहाँका प्र के छन् भनेपछि यहाँ आइसकेपछि झन् सर यो वर्षभन्दा अगाडिको वर्षमा त तपाईँ हुनुहुन्थ्यो कि नै?
थियो सर।
यो वर्षभन्दा अगाडिको वर्षमा कस्तो थियो अवस्था र शिक्षाको?
सर म 2080 फागुनतिर आएको होइन सर, 80 फागुनतिर आएको।
हजुर
अब 80 फागुनतिर त यस्तो 10-15 दिन यतिकै गइगयो, थाहा भएन केही कुरा।
हजुर।
अब 81मा
एसीमा कस्तो नतिजा थियो योभन्दा अगाडिको?
योभन्दा अगाडिको त लगभग लगभग सर 22-23 जनामा 17, 18, 19 जना जति पास भएको थियो,
17-18 जना पास थिए।
पास भएको थियो।
जे होस् योभन्दा अगाडि चाहिँ 17-18 जना पास थियो भनेर शिक्षक पनि भन्नुहुन्छ, तर यो पल्ट चाहिँ 21 जना विद्यार्थी 21 जना नै फेल भएको।
अगाडि 20-22 जना पास भएको थियो त्यतिजना।
Ritu Kumari Mahato.
कतिमा पढ्छ?
10।
केमा पढ्छ?
हो।
किताब पढ्न आउँछ?
आउँछ।
इङ्ग्लिस नेपाली दुवै?
इङ्ग्लिस आउँदैन।
इङ्ग्लिस आउँदैन? किन? टिचर नपढाएर कि तिमी पढ्न नचाहेर? पढाएर होइन, नपढाएर हो। तिमीले नपढेर हो?
होइन।
किन नपढ्न चाहेको? कि पढ्न रुचि लाग्दैन तिमीलाई?
आउँदै आउँदैन।
आउँदै आउँदैन है, यानि कि टिचरले पनि पढाउनै खोज्दैन, त्यही भएर त नआउला होइन?
इङ्ग्लिस आउँदैन।
तिमीलाई आउँछ पढ्न?
सर आउँछ अलिअलि।
आउँदैन?
आउँदैन, अलिअलि आउँछ मात्र।
नेपाली इङ्ग्लिस कुन कुन आउँछ?
त्यति आउँदैन सर नेपाली।
10 कक्षामा पुगिसकेका विद्यार्थीलाई नेपाली इङ्ग्लिस त्यति केही पनि आउँदैन, अब कसरी पास हुन्छ भन्ने नतिजा तपाईँ हेर्न सक्नुहुन्छ। यसै कारणले यसपल्ट एसईमा विद्यार्थी 0% पास भएको छ। बबिता म्याडम, तपाईँ कति कक्षासम्म पढाउनुहुन्छ?
म 10सम्म,
10सम्म। कतिदेखि कतिसम्म?
5देखि 10सम्म।
5देखि 10सम्म कि 5देखि 10सम्म पढाउनुहुन्छ? कुरा एउटै हो, तर म्याडम झुकिनुहुन्छ है, म्याडम आफै झुकिनुहुन्छ, विद्यार्थी किन नझुकिने अवस्था यस्तो हो।
कुरा एउटै 8 क्लासमा घन्टी छैन।
8 क्लासमा छैन है। म्याडम तपाईँ अहिले कुन पढाउँदै हुनुहुन्छ कक्षा 5मा?
कक्षा 5मा स्वास्थ्य विषय।
स्वास्थ्य पढाउनुहुन्छ, हेल्थ पढाउँदै हुनुहुन्छ है। विद्यार्थीलाई पढ्न आउँछ किताब?
आउँदैन सर।
आउँदैन तपाईँ नै भन्नुहुन्छ, किन आउँदैन त्यसो भए?
अब बेसिक लेभल नै राम्रो छैन यहाँको बच्चाहरू, के भन्छन्
बच्चाको लेभल राम्रो छैन कि टिचरको लेभल राम्रो छैन?
अब टिचर भनौँ कि बच्चा भनौँ दुवैलाई हो सर।
दुइटै उस्तै हो, बच्चै हो त्यसो भए। टिचर पनि बच्चै हो, बच्चा पनि टिचरै हो त्यसो भए।
अब त्यही भन्नु पर्यो, किनभने सबैलाई त नआउन भन्न मिल्दैन, कुनै कुनैलाई धेरै जसोलाई आउँदैन, कुनै कुनै बच्चालाई वैशाख जेठ जनवरी फरवरी पनि आइरहेको हुँदैन।
लेभल उयो हो त्यसो भए। के भन्नु है,
सबैलाई त भनौँ कुनै कुनै 9 10मा कुनै कुनै छ।
तपाईँले चाहिँ राम्रोसँग पढाउनु आउँछ? आउँछ पढाउन?
हो के आफैले अब के भनौँ,
सोधौँ एउटा किताब, कुनै एउटा किताब पढाउन दिउँ, म्याडमलाई आउँछ कि आउँदैन भनेर?
हुन्छ
हुन्छ? डर त छैन नि?
हुन्छ हुन्छ छैन,
छैन है। तपाईँ कक्षा 10मा पढाउनुहुन्छ तर विद्यार्थीलाई किताब पढ्न आउँदैन, कसरी तपाईँ के पढाउनुहुन्छ?
धेरैलाई आउँदैन। त्यो मेरो पनि दुःख हो, मलाई पनि दुःख लागिरहेको छ, धेरैलाई आउँदैन
विद्यार्थीले भनेपछि म्याडमलाई पढ्न आउँदैन त के गर्नुहुन्छ अब?
भनेन होला।
यो पनि अलिकति पढिदिनुहोस् त यहीँबाट।
The amendment in the curriculum and the text is the regular process. The curriculum and the text sorry,
text book छोड्नुभयो होइन?
speedma and the textbook of the English
त्यही स्पिडको कारणले त विद्यार्थीको जीवन पनि स्पिड भइदिइरहेको छ नि म्याडम, त्यही भएर अलिक बिस्तारै पढाउनुहोस् तर मजाले।
has been administered service time and the in the entry भएछ।
तपाईँ साँच्ची भन्नुपर्दा तपाईँ यहाँको राहत कोटा हुनुहुन्छ कि के अनुदान, सङ्घीय अनुदानबाट कति भयो तपाईँले जागिर खाएको?
यहाँको नयाँ अनुदान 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 सङ्घीय अनुदान हजुर। यहाँ
यहाँ होइन, पुरै जागिरै खाएको अवधि कति भयो?
पुरै 1-1.5 वर्ष हुनलाई।
1-1.5 वर्ष भएछ है। अझै तपाईँ मिहिनेत गर्नुहोला, सफलताको शुभकामना छ, अझ राम्रो पढाउनु होला है, यसरी चाहिँ स्पिडमा नभागिदिनु होला है।
हुन्छ, धन्यवाद।
धन्यवाद।
कुमारी कान्ति देवी।
कान्ति देवीज्यू हुनुहुन्छ है। यो कक्षा 4 हो, तर कक्षाभन्दा बाहिर चाहिँ किन अध्यापन गराउँदै हुनुहुन्छ?
रुम यहाँ थुप्रै छैन, अनि
रुम त त्यो कक्षा 4 भनेपछि खाली नै छ
वहाँ 5 छ, यहाँ 6 छ, यो 4 छ।
म्याडम, त्यहाँ त 4 लेखेको छ नि, 5 कहाँबाट आयो त?
त पहिलेको लेखेको छ।
यो पहिलाको लेखेको छ। कक्षा 4 चाहिँ कता छ?
यहाँ कक्षा 4 बाहिर
बाहिर। हेर्न सक्नुहुन्छ दर्शकबिन, कक्षा 4 भनेपछि बाहिर हो, यहाँ पानी पऱ्यो के भयो भने गयो विद्यार्थी पुस्तकहरू सबै।
5
म्याडम 5 हो कि 4 हो? यो 4 हो है।
4 हो।
तपाईँ कुन सब्जेक्ट पढाउनुहुन्छ?
सामाजिक
सामाजिक पढाउनुहुन्छ। विद्यार्थीले पढ्न आउँछ?
आउँछ।
कुनै विद्यार्थी सोधौँ, किताब पढ्न आउँछ बाबु?
हो।
कुन किताब पढ्न आउँछ?
सामाजिक।
इङ्ग्लिस आउँछ? नेपाली?
आउँछ।
विज्ञान आउँदैन है।
विज्ञान।
अनि ओपिडी म्याथ छ कि छैन?
म्याथ छ।
म्याथ।
कतिवटा किताब छ तिम्रो?
6।
6वटा। कुन कुन छ? थाहा छैन। तिमीलाई कतिवटा किताब छ थाहा छ?
6।
6वटा। कुन कुन?
थाहा।
थाहा नभए, थाहा नभए भन्दै हुनुहुन्छ। 6वटा त छ, तर कतिवटा म्याडम हामीले जसलाई मन लाग्छ त्यसलाई सोध्छु, तपाईँले भनेकोलाई सोधिनँ होइन, तपाईँले पनि सोध्छौ, टेन्सन नगर्नु होला। कक्षा 4मा विद्यार्थीलाई कतिवटा किताब छ त्यो पनि थाहा छैन, र कुन टिचर, अब टिचरको नाम त के भन्नु, किताबको नामै जब थाहा छैन भने अवस्था यस्तो रहेको छ। र त किताब पढ्न आउँछ बुनु? यो पढेर सुनाइदेऊ त बुवा, यी किताब पढ के पनि सुनाएर त आउँदैन। कुन किताब हो यो? नेपाली।
नेपाली।
नेपाली हो नि। यो किताब पढ्न आउँछ? आउँदैन है। म्याडम तपाईँ कसरी पढाउनुहुन्छ? किताबै पढ्न आउँदैन विद्यार्थीलाई।
यहाँलाई पढ्छु अनि पढाउने।
तपाईँ पढ्नुहुन्छ त्यसपछि पढाउनुहुन्छ। के पढ्नुहुन्छ र के पढाउनुहुन्छ?
यो पाठ अनि सम्झाउनुहुन्छ। यहाँको बच्चाहरू धेरै कमजोर।
तपाईँले पढ्न आउँछ? म्याडम तपाईँले पढेर सुनाइदिनुहोस् त। हजुर।
मेरो नाम रसिला हो, म कक्षा 4 मा पढ्छु। मेरो गाउँको नाम लामी टाढा हो। मेरो छिमेकी एलिसिया राजन।
लामी डाँडा हो म्याडम, लामी डाँडा हो, डाँडा।
लामी टाढा डाँडा। मेरो छिमेकमा एलिसा, राजन, दोजे, हमिद र राम भरोसको घर छ। हामी गाउँको विद्यालयमा सँगै पढ्न जान्छौँ। मलाई छिमेकको साथी हजुर, यहाँ
कहाँ पुग्नुभयो म्याडम? पढ्दा पढ्दा कहाँ पुग्नुभयो? छिमेका।
छिमेका साथीहरूसँग मिलेर पढ्न र खेल्न रमाइलो लाग्छ। हाम्रो घर गाउँको बिचमा पर्दछ। एक दिन
म्याडम, तपाईँलाई राष्ट्रिय गान आउँछ? पढेर सुनाइदिनु।
सय थुङ्गा फुलका हामी
एउटा होइन, एउटै।
एउटै माला नेपाली।
नेपाल सुन्नुहोस् त,
सय थुङ्गा।
एबिसिडी आउँछ?
हजुर।
पढिदिनुहोस् त।
ABCDEFGHIJKLMNOPQRSTUVWXYZ।
हुन्छ है। कका के आउँछ?
क का कि की कु कु के कै को कङ क।
अ आउँछ?
अ आ इ ई उ ए ऐ ओ अ अ।
अनि री कहाँ उडाइदिनु भयो? म्याडम, यसरी त भएन नि। तपाईँ यसरी पढाउनुहुन्छ, विद्यार्थीले के पढ्छ त्यसो भए? सय थुङ्गा आउँदैन, राष्ट्रिय गान। अब तपाईँ जस्तो टिचर एउटा सभ्य सधैँ सिकाउनु पर्ने विद्यार्थीलाई हामी सय थुङ्गा
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएको।
कहाँ पनि कसरी के तपाईँले कसरी, जब कि यति देशमा पढे लेखेको युवा युवती हुन्छन्, अहिले बेरोजगार परेछ, तपाईँले ककाकी आउँदैन, राम्रोसँग आई आउँदैन, राष्ट्रिय गान आउँदैन, फेरि कसरी तपाईँले जागिर पाउनुभयो? के
मलाई आउँछ, तपाईँ
किन हुन्छ त? तपाईँले किन पढ्न सक्नु भएन त? इङ्ग्लिस किताब पढ्न आउँछ? आउँछ तपाईँले?
एबिसिडी आउँछ।
एबिसिडी आउँछ? इङ्ग्लिस किताबमा एबिसिडी हुँदैन म्याडम,
इङ्ग्लिस पढाउनु छ हुन्छ, मलाई अङ्ग्रेजी त पढाउँदैन कहिले पनि।
पढाउँदैन, त्यो बेग्लै कुरा हो। शिक्षकलाई त आउनुपर्छ अङ्ग्रेजी नेपाली। कुनै दिन तपाईँले कुनै पत्र आइदियो इङ्ग्लिसमा, इङ्ग्लिस लेटरमा, अब के गर्नुहुन्छ तपाईँ त्यसो भए? एउटा टिचर भएर तपाईँले इङ्ग्लिस आउँदैन भने के गर्नुहुन्छ? सय थुङ्गा आउँदैन, के आउँदैन, कसरी तपाईँ पढ्ने? कति कक्षासम्म पढाउनुहुन्छ तपाईँ?
5 4।
5सम्म, 4सम्म। यसपल्ट एसईको नतिजा के आएको छ?
हाम्रो यसपालि एसईको नतिजा धेरै खराब छ सर, हाम्रो त्यति भएन सर हाम्रो रिजल्ट।
के कारणले खराब भएको छ?
अब यसमा के भनौँ सर, हाम्रो विद्यार्थीहरूमा पनि अनि एक त सबभन्दा पहिले हाम्रो एक दरबन्दी कम छ एउटा कुरा। अनि अर्को कुरा के छ भने सर, हाम्रो जुन पढाइको रफ्तार थियो नि त, जस्तै हामी दुईवटा टिचरलाई माथितिर राखेको छौँ।
यसपल्ट चाहिँ खराब भनेपछि तपाईँको विद्यालयमा कतिजना विद्यार्थीले एसई दियो?
हाम्रोमा सर जम्मा 21 जना दिएको थियो सर।
21 जना।
हजुर सर।
पास कतिजना भयो?
पास हाम्रो भएन सर, हाम्रो लगभग एउटा पनि भएन।
एउटा पनि भएन।
जसमा
योभन्दा अगाडिको वर्ष कतिजना थियो र कतिजना पास भयो?
योभन्दा अगाडिको वर्षमा सर जम्मा हाम्रो 28 जना थियो, 20 जना पास भएको थियो। हजुर।
तर एकैपल्ट यति नतिजा खराब आउनुको कारण चाहिँ के होला?
त्यो अब त्यो हामी पनि अलिक बुझ्न सकेनौँ सर। अब किनभने
योभन्दा अगाडिको वर्षमा कतिजना टिचरहरू थिए?
हाम्रो पनि यस्तै थियो सर, सेमै यस्तै थियो।
यतिकै थियो। अनि फेरि किन यस्तो नतिजा?
अब कुनै कुनै ब्याच हुनसक्छ सर, मलाई त्यस्तो अनुभव भएछ।
ब्याच हुनसक्छ या अध्यापन गराउने त्यो भएन, प्रविधि राम्रो।
अथवा अध्यापनमा पनि होइन सर, त्यो अध्यापनमा के हुन्छ भने जस्तै हामी जुन रफ्तारमा, जस्तै अहिले जुन मेथडबाट पढाएको थियो गत वर्ष पनि त्यहीँबाट पढाएको छ, त्यसमा केही पनि फरक छैन।
तर कसरी त्यो गत वर्ष चिट चोराउनु भयो, यो पल्ट चिट चोराउनु भएन, के हो?
होइन सर, हाम्रो त्यो छैन सर। तपाईँ सोध्नुहुन्छ, म गएर पनि सोध्नु, हामी सेन्टरमा पनि गएनौँ, विद्यार्थी गयो होला, त्यति हो।
किन जानु भएन त्यसको?
हामी जाँदैनौँ, त्यो गएर पहिलो दिन जान्छौँ, पहिलो
अनि अर्को वर्ष, योभन्दा अगाडिको वर्ष किन पास भयो, यो वर्ष किन भएन त्यसो भए?
त्यो मलाई त्यति थाहा भएन सर। त्यो सेन्टर हाम्रो घरै खुल्लो थियो
तपाईँ एउटा प्र हुनुहुन्छ, प्रधानाध्यापक भएर तपाईँले थाहा हुँदैन भने कसलाई थाहा हुन्छ?
होइन। त्यस्तो छ सर, जस्तै फर इक्जाम्पल के भयो सर, गत
तपाईँको टिचरहरूलाई किताब पढ्न आउँछ?
आउँछ किन नआउनु, कुन सरलाई भन्नुहोस् न, कुन भन्नुहोस् न कुन सर।
किन हामीनिर प्रत्यक्ष प्रमाण छ। तपाईँ भन्नुहुन्छ कुन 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 सरलाई आउँछ पढ्न, त्यो भन्नुहोस्।
हामी त सबै सरहरूलाई सबैलाई आउँछ सर, लगभग लगभग म्याडमले त्यस्तो किन नआउनु।
म्याडमहरूलाई राष्ट्रिय गान आउँछ? आयो नि त तपाईँको म्याडमहरूले।
अब यस्तो छ सर के, अब
तर एउटा कुरो भन्नुहोस् ल सर, ल ठिक छ होइन, म्याडमहरूले आएन, तपाईँले त आउँछ होला नि राष्ट्रिय गान, अलिकति सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
किन नआउनु हामी। ल सर नमस्कार। सय थुङ्का फुलका हामी एउटै मल्ला नेपाली, सार्वभौम फैलिएछ मेची महाकाली। सय थुङ्का फुलका हामी एउटै मल्ला नेपाली, सार्वभौम फैलिएछ मेची महाकाली। प्रकृतिको कोटि कोटि सम्पदाको आँचल, प्रकृतिको कोटि कोटि सम्पदाको आँचल।
सर डबल हुँदैन नि, डबल।
सर अब त्यही अलि बोल्ने बेलामा प्रकृतिको कोटि कोटि सम्पदाको आँचल,
तपाईँले पनि आएन सर, किन आएन, किन आएन के फेरि भन्नुहोस्,
होइन सर, त्यो अब मलाई आउँछ सर, अलि त्यो हुन्छ अन्तरबाट अन्तर अतालिने बेलामा यस्तै भयो होला सर। तर
किन अतालिनु भएको? तपाईँ पनि मानव हो, म पनि मानव हो, तपाईँ राम्रोसँग सुनाइदिनुहोस् न कि हाम्रो दर्शकहरूले।
ल प्रकृतिको कोटि कोटि सम्पदाको आँचल
प्रकृतिले सुरुदेखि मजाले तपाईँले आफ्नो धैर्यतासहित मजाले भन्नुहोस् सय।
ल सुन्नुहोस् बिस्तारै सर। सय थुङ्गा फुलका हामी एउटै मल्ल नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल। अनि
अब चाहिँ झुकिनु भयो सर, आउँदैन, यतिबाट प्रश्न भयो सर।
होइन सर,
जोस् ठिक छ, त्यसको लागि केही छैन, सय थुङ्गा बिर्सिनु भयो होला, त्यसको लागि केही छैन।
होइन सर, म
सुन्नुहोस् सर, सय थुङ्गा बिर्सिनु भयो त्यसको लागि केही छैन।
सक्नु सर।
तपाईँले एउटा कुरा ध्यान दिएर तपाईँको कक्षा 10 को विद्यार्थीलाई इङ्ग्लिस कसैलाई पढ्न आएन त नेपाली पनि कतिलाई पढ्न आउँदैन।
हजुर सर, एकछिन है सर, एकछिन है। म अहिले हुन्छ नि त त्यो कति कति छ सर, त्यो के भन्नुभयो सर?
कक्षा 9 10 जति भन्नुहुन्छ नि सबैमा इङ्ग्लिस आउँदैन कि त नेपाली कतिलाई आउँदैन, कतिलाई साइन्स आउँदैन। के पढाउनुहुन्छ कि तपाईँ विद्यालयमा?
होइन सर,
कसरी तपाईँले स्यालेरी दिनुहुन्छ टिचरहरू?
होइन सर, त्यो यस्तो छ के त्यो पढाउने बेलामा हामीलाई सबै पढाए जसो के हुन्छ भने टिचरहरू सर पढाउनुहुन्छ सबै। अब त्यो पहिला जस्तै सर, जस्तै
पढाउनुहुन्छ टिचर आधी आधी पोइन्ट पढाउनुहुन्छ, आधीबाट सिधै स्पिड बढिहाल्नुहुन्छ।
हजुर सर, तिमीलाई
डाइरेक्टै भनिदिन्छ मलाई किताब पढ्न आउँदैन।
कति कति छ
आठको कक्षाको विद्यार्थीले भन्छ डाइरेक्ट किताब पढ्न आएन, 10को भन्छ डाइरेक्ट मलाई किताब पढ्न आएन, मलाई अब इङ्ग्लिस आउँदैन, नेपाली आउँदैन, यस्तो ठाडै भन्छ त कसरी, किन किन?
यसो भन्ने सबैलाई नआउने होइन, केही विद्यार्थीहरू सर, तर सबैलाई नआउने होइन के सर,
तर केही विद्यार्थी भन्नुहुन्छ, तर कतिलाई त आउँछ भन्नेलाई पनि किताब खोलेर ल पल्टाएर पढ भन्दा पनि पढ्न आएन त के भन्छ?
सबैलाई आएन
धेरैलाई आएन।
त। अब त्यो अब
एउटा दुइटा त्यो पनि इङ्ग्लिस त मरे जाओस् कसैले पढेन त, किन यस्तो कमजोरी?
यस्तो छ सर क्या, अब यतातिर गाउँघरको विद्यार्थी छ, अब त्यो गरेर अब तपाईँलाई जस्तै फर इक्जाम्पलले जुन मलाई सोध्नु भने
होइन सर, गाउँघर भन्नाले सुन्नुहोस् न सर, सुन्नुहोस् न सर, गाउँघर भनेर त विद्यार्थीको भविष्यसँग खेलवाड गर्नु मिलेन नि त। गाउँघर भए पनि सहर भए पनि नेपाल सरकारले बराबर शिक्षकलाई दिन्छ कि दिन्छ?
होइन सबै दिए सर, त्यसमा कुनै कुनै आपत्ति छैन सर।
अनि जब नेपाल सरकारले बराबर स्यालेरी दिइरहेछ, सुविधाहरू दिइरहेछ भने विद्यार्थीले पनि किन बराबर शिक्षा पाउँदैन त? किन दुई भाग हुन्छ?
आउँछ सर, यसो सर, सर यसो ठिक भन्नुभयो सर, यस्तो भयो कि त जस्तै यहाँको संस्थागत विद्यालय र यसको विद्यालयमा के छ भने तपाईँ हाजिर
सहरमा गएपछि त्यही विद्यार्थी राम्रो हुन्छ, तर यहाँ किन भएन? संस्थागत होइन सर, सरकारी निकायकै विद्यालयको कुरा भयो।
सुन्नुहोस् न, म दुइटैको कुरा भन्छु, संस्थागत र यसमा जस्तै हामी अझम पर भएको बेलामा जस्तै म के रूपबाट गरिरहेको छु, तर त्यो प्रतिको जिम्मेवारी के छ भने अभिभावकहरूले पनि आए हुन्थ्यो। अब कुनै दिन विद्यार्थी आएन भने हामी त्यसको जानकारी दिन्छौँ, तर कुनै दिन आउँदैन। यहाँ आउने जाने हुन्छ, कुनै पनि विद्यार्थी टेस्टिङ हुन्छ भने चासो राख्छ, अनि भएन भने भन्नुहोस्।
सर इन्ट्रेस्टिङको कुरा भएन होइन सर, विद्यार्थीलाई त कसरी पढाउने हो, तपाईँको शिक्षा यो विद्यालयमा आइसकेपछि तपाईँले कसरी पढाउने हो, त्यसको उज्जवल भविष्य कसरी हुन्छ, त्यो के गरी ट्यालेन्ट हुन्छ र कसरी सबै नतिजा राम्रो ल्याउन सक्नुहुन्छ, त्योमा न ध्यान दिने हो तपाईँ। र
हामी सर यसो छ, हामी पढाउको हैसियतले भन्छु सर, म जस्तै मेटेरियल छ पढाउन छ, हामी सबै प्रायः जसो जाऊ घन्टीमा गरौँ भनेको हामी जति सकेछौँ सबै गरेछौँ सर।
धन्यवाद सर। दर्शक पनि हेरिसक्नुभयो अब विद्यार्थीको अवस्था के रहेको छ र टिचरको आवश्यकता अवस्था के रहेको छ र विद्यार्थीको भविष्यसँग कस्तो खेलवाड भइरहेको छ। कक्षा 10 को विद्यार्थीले नेपाली पढ्न आउँदैन, सामाजिक पढ्न आउँदैन, अब के पढ्न आउँछ त्यो त अब टिचरले जान्छ। तर यस्तो कृपया नगरिदिनु होला, किनभने टिचरलाई पनि किताब पढ्न आउँदैन, अ आउँदैन, राष्ट्रिय गान आउँदैन, अब के पढ्न आउँछ भनेर के आउँदै आउँदैन। यहाँ पढाउन त धेरै किसिमको पढाइ भइरहेछ, सामान्य ज्ञानसम्म पढाइ भइरहेछ, तर एउटा नेपाली सब्जेक्ट पढ्न आउँदैन, इङ्ग्लिस पढ्न आउँदैन, म्याथ पढ्न आउँदैन, के आउँछ त? कसले जवाब दिने? प्रधानाध्यापकज्यूलाई सोद्धा राम्रै छ भन्नुहुन्छ। यो वर्षभन्दा अगाडि 28 जना विद्यार्थीमा 21 जना पास थियो भन्छन्, तर यो वर्ष भनेपछि 21 जनामा एउटा पास छैन भन्छन्। कसरी अब नतिजा राम्रो छ भन्नु? राम्रो त छ भन्नुहुन्छ, तर राम्रो कसरी राम्रो, के कहाँ छ राम्रो, यो जानकारी गराइदिनुहोस् न। अब दर्शकबिन तपाईँ नै यसको खण्डन गर्नुहोला, कसरी राम्रो छ र के राम्रो छ भनेर।